ट्रफी पनि छ। ट्रफी चाहिँ मैले भाले राखेको छु होइन, भाले वर्ल्ड कप भनेर वर्ल्ड कप जस्तै खेलाउन लागेको। सो छिटो खानुभयो त अनि।
अनि के गर्नु त?
So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। यो ब्लगमा चाहिँ म विजेश ब्रदरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। मामाको घरमा पूजा हुँदैछ, के के हुँदैछ होइन, रेडी तपाईँहरू हेर्नु होला। भगवान्को कोठा भयो, कीर्तनको लागि यहाँ सामानहरू, यहाँ के के छ, यसलाई के भन्छ? हार्मोनिया। गाइस, यो चाहिँ हार्मोनिया। अनि यसमा के के ढोलक यो हो, ढोलक यो हो। अनि यता एकछिनमा देखाउने छु तपाईँहरूलाई। यहाँ कीर्तन गरेको बेलामा इन्स्ट्रुमेन्टहरू छ थरी थरीको। यहाँ के के अब सब्जीहरूको लागि पनि यता रेडी हुँदैछ है, यता बनाउँदै हुनुहुन्छ। भात भान्साहरू हुँदैछ, माइजूहरूले बनाउनु हुँदैछ, यता खानाको लागि तयार हुँदैछ। यो के बनाउनु भएको? प्रसाद। पूजाको लागि प्रसाद बन्दैछ। सानी आमाले चाहिँ के चिर्खा बनाउँदै हुनुहुन्छ पूजाको लागि। यो चाहिँ दियो हो है, दियो। हाम्रो कल्चर भाषामा चाहिँ चिर्खा भन्छन्। त्यही भएर म चाहिँ एक दुई दिन बसेर चाहिँ मेरो मिक्स भइरहेछ क्या। त्यही मान्छेको चाहिँ उता भएको मुरन, अब उसकै लागि पूजा हुनेवाला छ।
ओरिया गेलै। शुद्ध करै छी सत्यनारायण भगवानको पूजा। हाँ।
कखने हेतौ?
आब हेतै ने 10 बजे।
ए, ठ्याक्कै 10 बजे। ल।
आब बाभन एतौ तब ने पंडित।
ए।
10 बजे हेतै, 10 बजे कि 11 बजे।
कटहर सब्जी। सो, ल भनिदिनु नि त नि, हाम्रो भ्लगमा स्वागत छ हजुरलाई। एक दुई शब्द राखिदिनुहोस्।
कथी राख्दिनु? म कटहर काट्दैछु।
कटहर बाली यता, यता दियो बाली। हामी एकछिनतिर आउनेछौँ होइन, पूजा हुने बेलामा कीर्तनहरू हुन्छ, त्यतिखेर देखाउनेछु तपाईँहरूलाई।
गाइज, हाम्रो दाइले चाहिँ खोइ के भन्न जानुहुँदैछ, अब यहाँ सुन्नु होला।
सो गाइज, के छ त अनि, सन्चै हुनुहुन्छ तपाईँहरू? अनि अब यो भ्लगमा चाहिँ म थोरै इन्फर्मेसन दिन गइरहेको छु, सो ध्यान गरेर सुन्नु होला होइन, तपाईँहरूकै लागि हो। अनि यो शनिबार चाहिँ हामीले भाले वर्ल्ड कप खेलाउन गइरहेको छौँ होइन। Best keeper, best player, top scorer, सेकेन्डलाई medal छ, फर्स्टलाई मेडल सहित के भन्छ, ट्रफी पनि छ। ट्रफी चाहिँ मैले भाले राखेको छु होइन, भाले वर्ल्ड कप भनेर वर्ल्ड कप जस्तै खेलाउन लागेको। सो धेरै टाढाबाट आउनुहुँदैछ, पथरीबाट आउनुहुँदैछ, मङ्गलबारेबाट आउनुहुँदैछ, इटहरीबाट पनि आउने भन्ने थियो, मैले चाहिँ रिजेक्ट गरेको होइन, किनभने अब इटहरी भनेको टाढा हो नि त, त्यही भएर आठवटा त यतैबाट टिम पुग्छ नि त। त्यही कारणले अब भरे अब बुधबारभित्रसम्म त तपाईँले पैसा बुझाउनु भने त मैले ट्रफी किन्न सक्दिनँ, अनि ट्रफी किनेन भने फेरि फाइनल म खेलाउन सक्दिनँ, फाइनलमा त अब ट्रफी दिनै पऱ्यो। त्यही कारणले फाइनल चाहिँ अर्को हप्ता हुन्छ, अनि अर्को हप्ता भयो भने इटहरीको प्लेयरहरूलाई आउनु जानु, आउनु जानु भाडा पनि खर्च लाग्छ। त्यही कारणले चाहिँ मैले बुधबारभित्रसम्म चाहिँ मैले इन्ट्री फी मागेको। हामीले बिहिबारसम्म चाहिँ हामी सबै अल सेट गर्नेछौँ। टाई सिट चाहिँ बिहिबार आउनेछ होइन। तपाईँले जस्ट टिम लिस्ट ल्याउनु पऱ्यो, पठाउनु पऱ्यो मलाई, अनि इन्ट्री फी बुधबारभित्रसम्म बुझाउनु पऱ्यो, त्यही हो। अनि ट्रेनिङ गर्नु पऱ्यो होइन, भाले वर्ल्ड कपको लागि फर्ममा आउनु पऱ्यो, ट्रेनिङ गरेर आउनु पऱ्यो, जित्ने टाइपको आउनु पऱ्यो होइन, कोही कमजोर भएर आउनु भएन, गेम एकदम कम्पिटिसन हुनु पऱ्यो होइन। अनि हाम्रो युट्युबमा धेरै फ्यामिलीबाट धेरैजनाले हेर्नुहुन्छ, ठाउँ ठाउँबाट, म सिक्किमबाट हेर्नुहुन्छ, इन्डियाबाट हेर्नुहुन्छ, बाहिर विदेशबाट पनि हेर्नुहुन्छ होइन। अनि पोखरा कहाँ कहाँ काठमाडौँबाट हुनुहुन्छ। सो यो भिडियो हामी चाहिँ एन्फासम्म पुगाऊँ होइन। अन्डर 13, 14 कसको गेम राम्रो लाग्छ तानोस् होइन। एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ भाइहरू, अब फ्युचरमा केही गरोस् होइन, सक्सेस होस् भन्ने टाइपको हो मेरो विचार चाहिँ। अब टुर्नामेन्ट खेलाइरहेको छु होइन, अब भाइहरूको अब कहाँ कहाँ पथरीबाट आउँदैछ, पथरीको अब कसैको गेम मन पऱ्यो भने अब कसैले चिन्छन् त होइन, त्यही कारणले मैले चाहिँ खेलाएको हो। सो त्यही हो, सी you on Saturday होइन, भाले कपमा। सो हरी अप होइन, छिटो छिटो लिस्ट लेखाउनु, टाई सिट बिहिबार आउनेछ। सो फर्ममा आउनु पऱ्यो है त गाइज। ल त्यही हो, अब हामी एकछिनतिर अब पूजामा जानेछौँ। मैले चाहिँ थोरै बिचमा इन्फर्मेसन लाएँ।
त्यसको लागि सरी भन्न चाहन्छु भ्लगमा अब इन्फर्मेसन ल्याएँ भनेर, तर तपाईँहरूकै लागि है। अब हामी पूजामा जानेछौँ, भाइ रेडी हुँदैछ, म पनि रेडी भइसकेँ यहाँ है। अब पूजामा तपाईँहरूलाई भेट्नेछु। नुहाइ धुवाइ गरेर होइन एकदम पापहरू सब गइसक्यो हाम्रो। अब हामी पापहरू हटाउन जाँदैछौँ पूजामा। अनि भाइ चाहिँ आमा यस्तो ह्यान्डसम भएर जाँदैछ, अनि हामीहरू जाँदैछौँ यता पनि हेन्सी भएर।
लगरै गाइज, घाम छ गाइज, ओभर
अब हामी पूजामा भेट्नेछौँ तपाईँहरूलाई।
काले डन।
चाहिँ हामी चाहिँ पूजामा आइसकेको छौँ। अनि पूजामा चाहिँ कीर्तन हुँदैछ, अनि यहाँ गीत गाउँदैछ। हामी पूजामा छौँ। यता भाइ, यता यहाँ चाहिँ उसको चाहिँ पूजा हुँदैछ, उसको भजन होइन कीर्तन सुनाउने छौँ। यसमा चाहिँ कपिराइट लाग्दैन किनभने यहाँ आफै गएको हो नि त। कीर्तन चाहिँ सकिसकेको छ, अब प्रसाद बाँड्ने पालो आइसकेको छ। पूजा पनि सकिसकेको छ, अब खाना खानुपर्ने हुन्छ।
त्यो बाना मर्को कोदार ल्याएको आउँछु ल, म कोदालो लिएर आउँदैछु भाइ।
खाना खाएर अब हामी घरतिर पनि निस्किनु पर्ने हुन्छ। यहाँ बसेर चाहिँ कस्तो आनन्द हुँदैछ है। यहाँ गाउँहरूको हरियाली, चराको आवाज, है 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 के मजा। यहाँ बसिरहेछ क्या, यहाँ बाहिर बसिरहेछ। अनि यहाँ यो भाइ चाहिँ पानी त आउँदैन, आजभोलि पानी पनि परेको छैन, नहर सुक्खा, किनभने यता नहर बनाउँदैछ। त्यही भएर भाइले चाहिँ त्यहाँ अघि देखाएको थिएँ नि मोटर हो, त्यसको लागि एकदम प्रिपेयर गर्दैछ। यहाँ रुखहरू टन्नै छ, लिचीको छ, के के को छ भन्नु त।
यहाँ मसला छ, धेरै छ मसलाको रुखो सब।
मसला कस्तो मसला रुख भन्नाले
सेतो गाछी
कहाँ छ यता?
यस्तै सेतो छ नि, यही हो।
ए हेर्दा त मजाको देखिन्छ नि त होइन।
यो रुख हुन 8 वर्ष लाग्छ होइन, एउटा रुखको 40,000।
त्यो दाउरा
काठ हुन्छ एक नम्बर। सखुवा पछिको सबभन्दा दह्रो काठ मसलाकै हुन्छ।
ए अनि सकुवा नै रोपेको हो नि त।
सखुवा इलिगल छ।
ल हो र, कहाँदेखि ल्याउँछन्?
अनि सखुवा गाछी भेटिँदैन हतपत, भेट्यो भने नि त्यसलाई बेच्नको लागि वन कार्यालय जानुपर्छ, बिल काट्नुपर्छ।
ए
नै काटी पकेर ल्याएको त गाडी सिज कर देबो।
ए सो यहाँ तपाईँहरूलाई देखाउने छु, यहाँको बोटहरू यत्रो यत्रो भइसकेको रहेछ, सब भाइले रोपेको पुरै।
एकदम है खेलिए त
अनि त्यसको लागि यहाँदेखि पानी ल्याउँदैछ, कहाँसम्म पुग्यो थाहा छैन, आउँदैछ। यहाँ चाहिँ पुर्नु पर्ने हुन्छ सब। यता चाहिँ पुरै गाउँलेहरूले चाहिँ अब किसानी गर्छन् क्या, रोप्छन् खेतीपाती, त्यही हो। र सो गाइस, अनि हामी यता आइ पनि सक्यौँ घरतिर। अनि अघि हामी खाना खाँदै, जो जसले हामीलाई खानाहरू दिँदैछन् उनीहरू चाहिँ खाना खाँदैछन्, अनि हामीले चाहिँ अब उनीहरूलाई खुवाउँदैछौँ।
किन ढिलो आयो?
कति छिटो खानुभयो त अनि?
अनि के गर्नु त?
अलिक माथि उठाउ न।
होइन, के गर्नु मात्र भन्नुहुन्छ त हो। अनि यता हाम्रो मिसेसलाई के भन्न चाहन्छु भने, हिजो पनि मैले सोधेको थिएँ, आज पनि सोध्न चाहन्छु होइन। सब्जी चाहिँ हजुरले काट्नुभएको थियो, कस्तो भयो त अनि? हजुरले नै मिठो कसले बनाउनु भएको थियो?
मिठो।
आफै? के के बनाउनु भयो?
कटहर, फर्सी, आलु, मतलब फाल्टा फाल्टै एकै ठाउँ।
ए बेग्ला बेग्लै तपाईँले पनि बनाउनु भयो तिनवटै? ए मलाई चाहिँ होइन फर्सी र आलु सबभन्दा बेस्ट लाग्यो मलाई चाहिँ।
Thank you.
Welcome. अनि यता चाहिँ हजुरको नाम भनिदिनु न, हजुरको नाम चाहिँ के हो?
Pratiksha.
प्रतीक्षा। मेरो को पर्नुहुन्छ?
मौसी।
मेरो पनि मौसी?
मौसी। मौसी होइन, मौसी।
मलाई जे पर्छ सबै मौसी पर्छ,
मौसी।
माइजू माइजू माइजू।
माइजू कसरी?
खोइ एकजना माइजू भन्छन्, एकजना मौसी भन्छ।
मौसी मौसी।
माइजू।
हो।
ए माइजू, अँ।
अनि यता मौसी भन्छ।
यो त मेरोतिर हो नि त।
ए दूरका रिश्तेदार मौसी पर्नु हुँदैछ होइन?
माइजू।
ए सरी, माइजू पर्नु हुँदो रहेछ।
जिलेबी भित्र
हजुरले के के बनाउनु भयो त अनि?
भात खानु भयो अरे?
मैले केही बनाइनँ।
चिउरा खायो।
पापड अनि अरू केही न केही अरू हेल्पर। ल ल हेर्छु ल, तिनजना कसले फास्ट खाँदो रहेछ।
उतैले खाइसक्यो।
दुईजनामा लु उस्तै उस्तै छ त। ल 1 2 3 गो।
कसको जग्गा छ?
के हामी चाहिँ आँप लिन आएको छौँ यहाँ माइजूहरूको। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइ चाहिँ चढेर लिँदैछ नि यहाँ सानीहरूको लागि। अनि यता आँपै आँप छ क्या, लिची आँप के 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 छ तोडेछौँ। धेरै भयो होला हौ, भयो भयो भयो। अनि यहाँबाट चाहिँ हामी बिदा लिइसक्यौँ, अब जानुपर्ने छ यता मामाहरूकोबाट, त्यहाँ पनि बिदा लिनेछौँ। यता म यता फ्यामिलीसँग कुरा गर्दैछु।
ए।
त्यही हो, अब यहाँबाट बिदा लिइसक्यौँ। अब यहाँ भाउजूहरूले एक झोला आँप पनि दिनुभएको छ, अनि त्यसको आँपको चाहिँ अब अचार बनाउने छौँ।
बिदामा ब्याग बोक्दैछु।
अनि त्यही हो, अनि ल जाँदैछौँ भाउजू र माइजूबाट बिदा लिएर।
बाई बाई, राम्ररी जानु, फोन गर्नु, फेरि आउनु, नबिर्सिनु।
ल आउँछु।
राम्ररी जानु ल बाई। खोइ अमित।
ले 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 ख।
ल बाई अमित।
फोन गर्नु।
ल यहाँबाट बिदा भइसक्यो, अब हामी उहाँ बिदा लिनेछौँ।
यहीँ बसिरहेको छु, बिदा भइसक्यो भन्नुहोस्।
त्यही त बिदा भइसक्यो नि त, अब जानेछौँ नि त, अब उहाँ लिनेछौँ। त गाइस, अनि यहाँ मामाहरूकोबाट पनि अब बिदा भइसक्यो। आलु लसुनहरू के के दिनुभएको छ। अब माइजूहरूबाट बिदा लिन्छौँ अनि जान्छौँ, अनि उहाँले चाहिँ पुऱ्याइदिनुहुन्छ हामीलाई।
ढोगिहाल्नु गयो।
ले जाइछु
मामी ले ल जाँदिनँ।
मामाहरूको घरबाट बिदा हुनुहुन्छ। अब एकचोटि तपाईँहरूलाई झुम्कामा भेट्नेछु गाडी चढ्दाखेरि। देख्न सक्नुहुन्छ नानी गाडीमा चढेर जाँदैछौँ। सो फाइनल गाइस, हामी चाहिँ झुम्कादेखि दमक पनि आइसक्यौँ, घरै आइसक्यौँ। अनि पसिनै पसिना भइसक्यो। अब त्यही हो। अनि आजको लागि चाहिँ यस्तै भयो होइन। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सो बाई बाई गाइस, हस्त जय नेपाल।
जय नेपाल।